हेलो, नमस्ते। आज पनि यसो हामी आज पनि त्यही सपनाको बारेमै कुरा गरौँ न है। कति यो सपनाको बारेमा कति तिनचोटि, 3 दिन हो, तिनचोटि भयो, अझै 2 दिन चाहिँ सपनाको बारेमा कुरा गर्छु क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ जस हामीसँग केही सपना छ अनि जस के गर्ने कसो गर्ने भनेर जस स्पष्ट नहुन सक्छ नि त, स्पष्ट बाटो नहुन सक्छ। जस त्यस्तो अवस्थामा पनि अब जस आफ्नो सपनालाई चाहिँ पछ्याइराख्नुपर्छ जस्तो लाग्छ। अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ अब सपना त छ, के गर्ने कसो गर्ने, अब भविष्यमा के होला भन्ने चिन्ता हुनसक्छ, डरहरू हुनसक्छ, अनि चुनौतीहरू पनि धेरै आउन सक्छ होइन। त्यस्तो अवस्थामा पनि जस आफ्नो सपनालाई चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरिमा चाहिँ अब चिन्ता गरेर छोडेर भने त अब सपना छोडेको छोडेको हुन्छ नि त। तर जे होस् अब त्यसमा अब कन्टिन्यू निरन्तर रहिरह्यो भने चाहिँ अब बाटो भनेको बिस्तारै आफै खोल्दै जान्छ नि त। किनकि कुनै पनि चिज गर्नुभन्दा र अब गरिसकेपछि त फरक हुन्छ नि त। कुनै चिज अब गरिहालिसकेपछि हामी आफैले पनि अब त्यसको अब बाटोहरू खोज्ने अनि आफैलाई चाहिँ कसरी धेरै अगाडि बढाउन सकिन्छ भनेर चाहिँ विभिन्न ठाउँहरूबाट अब पढ्ने बुझ्ने गर्न सकिन्छ नि त। त्यही भएर चाहिँ अब किनकि सुरु गरिसकेपछि बाटो चाहिँ अब प्राकृतिक रूपमा पनि खोलिन्छ भनौँ न। भगवान्लाई सम्झेर बस आफूलाई लागेको र अनि आफूलाई त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भने चाहिँ गर्दै गयो भने चाहिँ बाटोहरू चाहिँ बिस्तारै खोल्दै जान्छ र सफलता जे होस् सपनालाई पुरा गर्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब के भन्छ अरे, ठुलो सफलताहरू चाहिँ जे होस् एउटा सानो सपनाबाट चाहिँ सुरु हुन्छ जस्तो लाग्छ। किनकि अब एकैचोटि ठुलो सफलता त अब कहाँ पाउन सकिन्छ र। जे होस् अब सानो सपना अनि सानो प्रयासबाट चाहिँ, सानो प्रयास अनि निरन्तर मेहनत गरेर अगाडि बढ्दै गएपछि त अब त्यही हाम्रो सानो सपना पछि भविष्यको ठुलो सफलता हुनसक्छ। त्यही भएर सानो जे होस् अब आफ्नो सपना सानै भए पनि आफ्नो सपनालाई जे होस् मेरो सपना सानो छ, यसको कुनै महत्त्व छैन चाहिँ त्यस्तो कहिले पनि सोच्नु हुँदैन। किनकि ठुलो सफलताको सुरुवात नै जे होस् सानो सपनाबाट हुन्छ। त्यही भएर आफ्नो सपनाको बारेमा चाहिँ त्यस्तो नराम्रो नसोच्नु कि मेरो सपना चाहिँ सानो छ, यसले केही गर्न सक्दैन भनेर। हुनसक्छ अब भविष्यमा तपाईँको त्यही सानो सपना तपाईँको ठुलो सफलताको कारण बन्न सक्छ। त्यही भएर आफ्नो सपनालाई चाहिँ मनदेखि नै के भन्छ अरे मनमा राखेर पुरै आफ्नो सपनाको लागि चाहिँ मनदेखि नै मिहिनेत गर्दै गयो भने त पक्कै पनि भविष्यमा ठुलै सपना चाहिँ के भन्छ ठुलै सफलता चाहिँ पाउन सकिन्छ जस्तो लाग्छ। खै मेरो पनि सपना छ, अब मिहिनेत गरिरहेको छु, अब 5-10 वर्षपछि सायद के हुन्छ भन्ने आशा छ। ओके, आजलाई सपना बारेमा त्यति नै। अब चाहिँ के भन्छ अलिक पढाइ गर्ने गरौँ। हामीले चाहिँ के भन्छ योभन्दा शुक्रबार चाहिँ अहिले के भन्छ बेसिक मोरल अफ म्यानेजमेन्ट र इन्फर्मेसन लिट्रेसी भन्ने दुईवटा इक्जाम सब्जेक्ट चाहिँ पढाएको थियौँ। अब त्यो बेसिक मोरल अफ म्यानेजमेन्टमा चाहिँ अब हामी कुनै कम्पनीमा जाँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अनि बिजनेस कार्डहरू चाहिँ साटासाट गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अनि साथै अनि जस अब अरू कुनै मान्छे चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ आउँदाखेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ उनीहरूलाई स्वागत गर्ने अनि कसरी चाहिँ उनीहरूलाई गाइड गर्ने अनि कसरी चाहिँ उनीहरूलाई लास्टमा बिदा गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ पढाएको थियौँ। अनि इन्फर्मेसन लिटरेसी भन्ने सब्जेक्टमा चाहिँ अब के भन्छ, डाटाहरूको बारेमा चाहिँ पढाएको थियो। अनि डाटाहरूमा नि के भन्छ, त्यो बिग डाटा भन्नेको बारेमा पढाएको थियौँ। अब त्यो बिग डाटा भनेको धेरै डाटा, ठुलो डाटा अनि छिटो डाटाहरू चाहिँ के भन्छ अरे, निर्माण हुने भनौँ न, त्यस्तै केही थियो क्या। अनि त्यसमा चाहिँ हामीले के भन्छ, तिनवटा भीको बारेमा पढाएको थियौँ। अब के भन्छ अरे, बिग डाटाको विशेषतामा चाहिँ एउटा चाहिँ भोल्युम, अनि एउटा चाहिँ भेलोसिटी, अनि एउटा चाहिँ भेराइटी छ। त्यस्तै भेराइटी। भोल्युम भनेको चाहिँ डाटाहरू चाहिँ धेरै मात्रामा आउने, अनि भेलोसिटी भनेको चाहिँ डाटाहरू चाहिँ के भन्छ, चाँडो, छिटोभन्दा चाँडो निर्माण हुने भनौँ न त्यस्तै। अनि फेरि भेराइटिजमा चाहिँ धेरै प्रकारको डाटाहरू। अनि हामीले कति डाटाको प्रकारमा जस्तै चारवटा डाटाको प्रकारको बारेमा पनि पढाएको थियौँ क्या, होइन। त्योमध्येमा एउटा के थियो, सर्वे डाटा, जुन चाहिँ जो मानिसहरूलाई प्रश्नहरू सोधेर त्यही सोधेको प्रश्नहरू के भन्छ, त्यही प्रश्नमा मानिसहरूले दिएको उत्तरहरूलाई के भन्छ त्यहाँ जम्मा गरेर त्यही इन्फर्मेसनहरूले चाहिँ के भन्छ जम्मा गरेको डाटा, सङ्कलन गरेको चाहिँ डाटा। अनि एउटा चाहिँ लघु डाटा भनेको चाहिँ अब अटोमेटिक रेकर्ड भएको डाटाहरू। अनि एउटा चाहिँ अब्जर्भेसन डाटा भनेको चाहिँ प्राकृतिक रूपमा रहेको वस्तुलाई चाहिँ अवलोकन गरेर त्यसबाट प्राप्त जानकारीहरू चाहिँ त्यो चाहिँ अब्जर्भेसन डाटामै पर्छ। अनि एउटा के पो थियो झन्, ठ्याट्ट आएन यार। कुनै कुराहरू चाहिँ आकार परिवर्तन गरेर प्रयोग गरेर चाहिँ जुन एक्सपेरिमेन्टल डाटा, जस्तै जस्तो अब कुनै एक्सपेरिमेन्टहरू गरेर प्राप्त परिणामहरूलाई चाहिँ, परिणामहरू चाहिँ के भन्छ अरे त्यो ठ्याक्क नामै आएन फेरि, अघि भर्खर बिर्सिगयो फेरि। त्यो डाटाहरू पनि पर्छ भनेर पढाएको थिएँ। अनि जस डाटा चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ जुन डाटा चाहिँ जुन मान्छेले चाहिँ अब म्यानेज गर्छ, त्यसलाई व्यवस्थापन गर्ने र कसले प्रयोग गर्ने भनेर निर्णय गर्ने व्यक्ति वा संस्था चाहिँ त्यो डाटाको चाहिँ मालिक हुन्छ भनौँ न। त्यसकोमा त्यो डाटा मालिक काम चाहिँ के भन्दाखेरि चाहिँ डाटाहरू चाहिँ चोरी हुनबाट चाहिँ बचाउन लागि सुरक्षित राख्ने, अनि डाटाहरूलाई चाहिँ म्यानेज गर्ने, अनि साथै डाटा प्रयोग सम्बन्धी नियमहरू बनाउने काम चाहिँ त्यो डाटा मालिकको चाहिँ दायित्वभित्र पर्छ। अनि एउटा चाहिँ ओपन डाटा भनेको चाहिँ सबैले चाहिँ प्रयोग गर्न मिल्ने डाटा चाहिँ ओपन डाटाभित्र पर्छ। यो चाहिँ अब प्रयोग गर्न मिल्छ भनेर चाहिँ यसमा चाहिँ कुनै के भन्छ कपिराइटको उयोहरू नलाग्ने, सबैले आफ्नो खुसीले प्रयोग गर्न मिल्ने डाटा। अब यो डाटा चाहिँ के हुन्छ भन्दाखेरि यसको फाइदाहरूमा चाहिँ जस विभिन्न पढाइमा अनि अध्ययनहरूमा चाहिँ सजिलो हुन्छ, महत्त्वपूर्ण युज गर्न मिल्छ र यसमा सहयोग मिल्छ भनौँ न। अनि समाजलाई चाहिँ के भन्छ भने व्यवस्थितै बनाउँछ भनौँ न, समाजलाई व्यवस्थित सजिलो बनाउँछ। यस्तै केही यसको चाहिँ फाइदाहरू थियो। त्यति नै पढाएको छ होला सायद। अरू त खास चाहिँ सुरुमा यति नै पढाएको थियो, सबै त आधीभन्दा धेरै त बिर्सिरहेछ। अनि फेरि खै अब के के पढाइ हुन्छ आज? म्याथको छ, अनि फेरि के को छ अरू? म्याथ र के थियो अझ एउटा फेरि? त्यही हो, बिजनेस एडमिनिस्ट्रेसनको छ आज। त्यो दुईवटा छ आज। आज कति कति 12, 1 बजीसम्म छ होला आज क्लास। 1 बजेपछि भ्याउँछ आज क्लास चाहिँ फेरि। आज क्लास आज चाहिँ कति बजेदेखि काममा छ क्यारे, अब गएर लुगा सुगा फेरेर काम जानुपर्छ। आज कति त्यो म्याथमा त केही आएन, 10वटा जति मन लाग्यो, के भन्छ प्रश्नमा कति दुईवटा मात्र आयो अरे क्या फेरि, जस्तै नआउने। अब हुन 10 वर्ष अगाडि पढेको हुन त पहिला पनि जान्दैन थियो क्यारे, अहिले पनि जान्ने कुरो त भएन। फेरि अब एकचोटि नपढी भएको छैन, पढे पनि आउँदैन फेरि, त्यही भएर पढ्नै मन लाग्दैन फेरि। म्याथ त अनि म्याथले मलाई डुबाउँछ कि क्या हो जस्तो लाग्छ। अनि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ आज चाहिँ के भन्छ अरे स्वत भन्ने एनालाइसिस पढाएको थियो क्या अरे, स्वत बुन्सेकी स्वत एनालाइसिसको बारेमा पढाएको थियो। त्यो चाहिँ ठिक ठिकै अलिकति आउला जस्तो लाग्थ्यो क्या अरे, अरू त आएन। अझ रुगा लाग्छ फेरि अलिअलि, के गर्नु अब। म्याथमा त हामी झिरै हुने भयो। खै अब कति पर्सि कि अर्को हप्ता कि कहिले हो इक्जाम छ भन्दा के अरे, आउँदैन जस्तो लाग्छ कि। तैपनि अब अलिकति पढाइ लेखाइ गर्नु पऱ्यो, अलिअलि भए पनि आउँछ कि सबै नै आयो भने भन्ने लागिरहेछ। आज कति 2देखि 5सम्म 3 घन्टा काम छ क्यारे, त्यसपछि आएर यसो म्याथ प्र्याक्टिस हान्नु पर्ला जस्तो सोचिरहेको छ। पढ्यो नि कहाँ पढ्ने, फेरि किताब छैन के अरे, त्यही भएर पढ्न नै फेरि नसक्ने अवस्था। कति अरू त त्यही हो, अरू त त्यस्तो केही छैन। आज चाहिँ मैले के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन भन्ने सब्जेक्टमा चाहिँ अब स्वत एनालाइसिसको बारेमा चाहिँ पढाएको थियो। स्वत एनालाइसिस भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ कुनै पनि कम्पनीको आन्तरिक अवस्था र कम्पनीको बाहिरी अवस्थाहरूलाई बुझ्नको लागि बुझ्ने एउटा विधि हो स्वत बुन्सेकी भनेको चाहिँ। स्वत एनालाइसिस भनेको चाहिँ अब यो स्वत एनालाइसिसको एस भनेको चाहिँ स्ट्रेन्थ हो, डब्लु चाहिँ विकनेस हो, ओ भनेको चाहिँ अपर्च्युनिटिज हो, अनि टी भनेको चाहिँ थ्रेट्स भयो। अब यो एस र डब्लु चाहिँ कम्पनीको आन्तरिक अवस्थाहरूलाई चाहिँ बुझ्न सकिन्छ। जस्तै कि अब एस भनेको चाहिँ स्ट्रेन्थ, कुनै पनि कम्पनीको बलियो पक्षहरू चाहिँ यो यसभित्र पर्ने भयो। जस्तै कि अब कम्पनी चाहिँ अब फेमस हुनु, अनि आर्थिक रूपमा चाहिँ अलिक वृद्धि के भन्छ अरे धनी हुनु, अनि नाफा चाहिँ धेरै हुनु। अनि विकनेस भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको चाहिँ बलियो के भन्छ कमजोर पक्षहरू, अब जस्तै कि के भन्छ अरे अब दक्ष जनशक्तिहरूको कमी हुनु, अब कस्टमरहरूको सङ्ख्यामा कमी हुनु, अनि प्राविधिक रूपमा अलिक कमजोर हुनु, त्यस्तोहरू चाहिँ अब कम्पनीको चाहिँ अब के भन्छ अरे कमजोर पक्षमा पर्ने भयो। अनि यो ओ र टीले चाहिँ कम्पनीको बाहिरी अवस्थाहरूलाई चाहिँ जानकारी दिन्छ। अब कम्पनीको बाहिरी अवस्थाहरूलाई बुझ्न सकिन्छ, जस्तै कि अपर्च्युनिटीहरू, अब कम्पनीमा चाहिँ कस्तो के भन्छ अरे बाहिर मार्केटमा चाहिँ कस्तो अपर्च्युनिटिजहरू छ त, जस्तै कि अब हुनसक्छ अब कुनै नयाँ वस्तुहरूको चाहिँ माग हुनसक्छ, अब अनि फेरि यस बजार विस्तारको सम्भावनाहरू हुनसक्छ, अनि टेक्नोलोजीहरूको युज हुनसक्छ। जस्तै कि विभिन्न अपर्च्युनिटीहरू चाहिँ अब यो भित्र पर्ने भयो, के भन्छ अरे मौकाहरू चाहिँ। अनि थ्रेटभित्र चाहिँ अब कम्पनीमा चाहिँ कम्पनी भनेको मार्केटमा चाहिँ अनि अब अहिले कस्तो खतराहरू अनि चुनौतीहरू छ त, जस्तै कि अब के भन्छ अरे हाम्रो के भन्छ प्रतिद्वन्द्वी कम्पनीहरू चाहिँ अलिकति हामीभन्दा अलिकति के भन्छ दक्ष हुनु टाइपको, अब हामीभन्दा अलि के भन्छ अरे हामीभन्दा अलि के भन्छ अलिकति हामीभन्दा अलि के भन्छ अरे त्यसलाई के भन्छ त, हामीभन्दा अलि शक्तिशाली हुनु भयो, हामीले भन्दा धेरै मार्केट खाएको हुनु भनौँ न। अनि अब यस हाम्रो के भन्छ अरे अलि अरू कम्पनीले पनि अब नयाँ नयाँ वस्तुहरू चाहिँ के भन्छ अरे उत्पादन गरिरहेको हुनु। अनि जस्तै कि अनि फेरि के भन्छ अरे जनसङ्ख्या कमीको कारण चाहिँ अब के भन्छ अरे, कामदारको सङ्ख्यामा चाहिँ कमी हुनु, अनि के भन्छ अरे, ज्याला दरहरू वृद्धि हुनु, अनि फेरि के भन्छ अरे, कच्चा पदार्थहरूको मूल्यमा वृद्धि हुनु, अनि साथै राजनीतिक परिवर्तनको साथै के भन्छ अरे, ट्याक्स सम्बन्धी नीति नियमहरूमा पनि परिवर्तन हुनु, यिनीहरू चाहिँ जस कम्पनीको चाहिँ चुनौतीको रूपमा चाहिँ हेरिन्छ, अनि चुनौतीभित्र पर्छ। अनि यो स्वत बुन्सेकीले चाहिँ के भन्छ अरे, क्रस गरेर चाहिँ अब क्रस बुन्सेकी भन्ने पनि गरिन्छ। क्रस बुन्सेकी चाहिँ किन गरिन्छ त भन्दाखेरिमा चाहिँ कम्पनीको अनि जस अब बलियो पक्ष पनि छ अनि अपर्च्युनिटी पनि छ। अब यो बलियो पक्ष र अनि के भन्छ अरे, अपर्च्युनिटीलाई युज गरेर चाहिँ कम्पनीले चाहिँ अब कसरी जस अब आफूलाई टिकाउने र आफूलाई नाफामा राख्न सकिन्छ त, त्यस्तो कुराहरूले बुझ्नको लागि। अनि साथै कम्पनीको चाहिँ अब कमजोर पक्ष पनि छ अनि चुनौती पनि छ। अब यो दुइटैले चाहिँ अब के भन्छ अरे, योबाट नै बच्ने अनि यसलाई पनि सुधार गरेर चाहिँ कम्पनीले चाहिँ कसरी के भन्छ अरे, विस्तार गर्ने वा कसरी टिकाउन सकिन्छ त भन्ने नीति नियमहरू वा के भन्छ अरे, अनि व्यावसायिक बिजनेस स्ट्राटेजीहरू गर्नको लागि चाहिँ यो के भन्छ क्रस बुन्सेकी गरिन्छ। क्रस बुन्सेकीमा अब यो एस र टी भयो। एस र टी भनेको चाहिँ जस कुनै पनि कम्पनीले चाहिँ आफ्नो बलियो पक्ष चाहिँ युज गरेर चाहिँ अब के भन्छ अरे, चुनौतीलाई चाहिँ के भन्छ अरे, हराउने टाइपको। जस्तै कि अब यहाँ चाहिँ चुनौतीको रूपमा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ अब के भन्छ अरे, जस्तै कि अब जनसङ्ख्याको के भन्छ अरे, कामदारको कमी हुनु वा ज्याला दरमा वृद्धि हुनु, साथै के भन्छ अरे, कच्चा पदार्थहरूको मूल्यमा चाहिँ वृद्धि हुनु, जस यो चाहिँ अब चुनौतीको रूपमा छ। हाम्रो चाहिँ शक्ति के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति धनी पनि छ अनि हाम्रो नाफा पनि धेरै छ। जस हामीले यो चुनौतीको सामना गर्नको लागि चाहिँ अब आफ्नो बलियो पक्षमा जस्तै कि अब हाम्रो नाफालाई घटाएर हुन्छ कि अब हाम्रो चाहिँ के भन्छ अरे, धनी कम्पनी भएर चाहिँ अब अलिकति खर्च गरेर चाहिँ अब दक्ष जनशक्ति र अनि यो राम्रो कच्चा पदार्थहरू चाहिँ ल्याउन सकिन्छ भने यस अब यो चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो चुनौतीले चाहिँ अलि उन्मूल पार्नको लागि चाहिँ यस शक्तिको युज गर्नु पऱ्यो हाम्रो बलियो पक्षको। अनि यो अनि डब्लु र ओ भनेको चाहिँ यस हाम्रो कमजोर पक्षलाई चाहिँ सुधार गरेर चाहिँ जस अब यो मौकाको चाहिँ फाइदा लिन सक्नु पऱ्यो भनौँ न। जस्तै कि अब हामी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ टेक्निकल रूपमा अलिकति कमजोर छ भनौँ। अनि जस बजारमा चाहिँ अब जस के भन्छ टेक्नोलोजी युज सम्बन्धी, टेक्नोलोजी सम्बन्धी अपर्च्युनिटी छ भने चाहिँ हामीले चाहिँ जस हाम्रो के भन्छ अरे, प्राविधिक पक्षलाई चाहिँ सुधार पनि गर्न सकियो अनि साथै यो अपर्च्युनिटी पनि युज गर्न सकियो। अनि साथै अब यो एस र ओ भनेको चाहिँ हाम्रो अब हामीले चाहिँ अब हाम्रो बलियो पक्ष युज गरेर चाहिँ बजारमा भएको अपर्च्युनिटी चाहिँ युज गर्न सक्नु पऱ्यो। जस्तै कि अब मानौँ कि बजारमा चाहिँ के छ भन्दा चाहिँ कम्पनी विस्तारको अपर्च्युनिटी छ भने चाहिँ हामी त धनी कम्पनी हो अनि साथै हामीसँग नाफा पनि धेरै छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो अपर्च्युनिटी चाहिँ युज गर्न सकिन्छ, अब अरू कम्पनीलाई विस्तार गर्न सकिन्छ। अनि यो जुन हाम्रो के भन्छ अरे, यो डब्लुडब्लुटीको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो के भन्छ अरे, विकनेसलाई चाहिँ के भन्छ अरे, अब कमजोर पक्षलाई चाहिँ घटाएर चाहिँ के भन्छ अरे, जे होस् अब यो के भन्छ चुनौतीबाट चाहिँ बच्न कसरी बच्ने भनेर जस बिजनेस के भन्छ स्ट्राटेजी बनाउने। जस्तै कि मानौँ कि के छ त भन्दाखेरिमा चाहिँ अब जनसङ्ख्या अघि भने जस्तै दक्ष जनशक्तिको कमी हुनु वा अनि ज्याला दर वृद्धि हुनु, यो चाहिँ चुनौतीको रूपमा छ। अनि हामी चाहिँ के भन्छ अरे, टेक्निकल टेक्निकल रूपमा अलिकति कमजोर छ। त्यस अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब रोबोटहरू, एआईहरू, अलिक टेक्नोलोजी युज गरेर चाहिँ अब जे होस् यो चुनौतीलाई चाहिँ हामीले जे होस् असर नगर्ने गरी जे होस् त्यहाँबाट पनि बच्न सकियो। अब हामीलाई अब के भन्छ अरे, अब काम गर्ने मान्छे पनि त्यति धेरै चाहिएन। त्यो स्यालेरी के भन्छ, जे होस् मान्छे कम कम भए पनि स्यालेरी वृद्धि भयो भने हामीलाई चाहिँ खासै फरक परेन भनौँ न। अब त्यसो गरेपछि चाहिँ अनि आज चाहिँ यिनीहरूको बारेमा चाहिँ पढेको थियो। यस्तै के पढाएको थियो क्या, अब सबै त आउँदैन क्या, यस्तो आफूले आएको जति चाहिँ यताउति भन्यो भनौँ न। अनि अरू चाहिँ के भन्छ अरे, हामीले म्याथको बारे म्याथमा पढाएको थियो अरे। म्याथ त मलाई खै आउँदै आउँदैन, हुन त पहिला नि खासै आउँदैन थियो अरे क्या। अनि झन् यता त खै अब म्याथ नि त्यति साह्रो गाह्रो म्याथ त होइन क्या अरे, त्यही 8देखि 10तिरको सायद होला त्यस्तै म्याथहरू चाहिँ पढाउँथेँ क्या अरे। कति आफूले कति 10 वर्ष अगाडि पढाएको थियो क्या अरे, सब डिलिट भयो भने छैन केही पनि। अब यसो हेर्दाखेरि सजिलो चाहिँ आउँछ क्या अरे, अलिकति काडाङ गुडुङ गामाइ गुइङ घुमाइदियो भने त ट्वाँ पर्छ नि, हेरे हेरे हुन्छ नि फेरि। त्यही भएर चाहिँ खै यो म्याथले चाहिँ अलिकति पास गर्न दिँदैन कि जस्तो लाग्छ अरे कि फेरि। यस अब अलिकति हेरौँ के के कस्तो हुन्छ। अब कति पर्सि नि पर्सि कहिले अर्को हप्ता इक्जाम छ भन्ने क्या म्याथको, के कस्तो हुने हो आश त छैन क्या, तै पनि हेरौँ भोलि पर्सि अब एक हप्ता यसो हेर्नु पर्ला के के हुन्छ, त्यसपछि अनि सोच्नु पर्ला फेरि। आजलाई चाहिँ यति नै। अब चाहिँ हामी के भन्छ अरे भोलि फेरि आउँछ एकचोटि, भोलि क्लास छ, पर्सि छैन क्या अरे, भोलि एकचोटि आउँछ फेरि। आजलाई चाहिँ यति नै, बाई।